So welcome back to my channel, it's me Sanjay Lamsal. तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बबाई छु क्या। अनि अहिले म स्कुलमा आइसकेको छु। दिउँसोको भर्खर 10 बजिरहेको छ। अनि कार्यक्रम हुन लागिरह, अब जानुपर्ने हुन्छ। यता छ हाम्रो बाध्य तेरो बाउको सम्पत्ति हो। यता छ हाम्रो मुबारक भाइ। अमिलो पिरो चट्ट क्या हाँस्छस्। 5 रुपियाँ गोटा।
हाम्रो एकदम गेममा नाच्छ हेर्छ नि।
श्री प्रभात माविकी शिक्षिका अम्बिका खनाल म्याडमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो स्वयंसेवक खै को गना?
नेकपा माओवादी केन्द्र भीमसेन थापा केन्द्र भीमसेन थापा गाउँपालिकाका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई पनि म आसन, विनोद पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माफ पाउन्।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमे फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमे फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतहरू स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति निश्चल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
सहभागी प्रतियोगितामा सहभागी हुन विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू नाम त यहाँ हामीसँग पनि छ। पालो निर्धारणको लागि मञ्चमा व्यवहार प्रथाद्वारा पालो निर्धारण गर्नुपर्ने भएकोले मञ्चमा उपस्थित हुनको लागि म अनुरोध गर्दछु बाहिरबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू।
सही राख त यत्तिकै माछी बराबर छ मुजी कस्तो। ला त्यत्तिकै भिडियो गरेर राख्छ खै कपाल भिजाउँछु क्या मैले।
सम्पूर्ण अतिथि र यो जुन आजको माध्यमिक तहको जुन हाम्रो व्यक्तित्व कला छ त्यसका लागि छिमेकी विद्यालयबाट आउनुहुने निर्णायकको भूमिका निभाउनुहुने आदरणीय प्रधानाध्यापकज्यूहरू लगायत सबै प्रधानाध्यापकज्यूहरू र उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद सहित उपस्थितिका लागि पुनः फेरि पनि तपाईँहरूलाई हार्दिक नमन गर्दै यो भनाइबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
ताली नै आएन।
यत्रो बेर करायो,
धन्यवाद सर।
कति बोले होला।
अब भने म आसन ग्रहणको क्रमलाई जोड्दैछु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भीमसेन थापा गाउँपालिकाका उपाध्यक्ष श्री अमृता होस्तीज्यूलाई
बच्चालाई त नछोड न यार।
माछिक्ने त्यस्तो सोचले हाने हो यो मुजी कस्तो
म हार्दिक अनुरोध गर्दछु। उहाँलाई माला,
नचल न बच्चालाई त।
नेगेटिभ म्यान।
ब्याग र
म फालिदिन्छु।
माछिक्ने हान्न न हो तिमी त खालि त्यस्तै सोध्छ यार।
पुष्पगुच्छाद्वारा सम्मान गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
त
अब भने
बच्चालाई चाहिँ छोडा, मलाई छोडेन,
यो मुजी त लास्ट।
हाम्रा आजका कार्यक्रमका आकर्षक।
सञ्जयलाई छोडेन, आन्टीलाई छोडेन।
सामाजिक विकास समितिका संयोजकज्यू, अन्य अतिथिज्यूहरू, यस पालिकाभित्रका विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू,
यो डेस्क उता सारिदिनु भए हुँदैन भने फेरि मान्छेहरू कसरी हेर्छ त?
शिक्षक साथीहरू, सहकर्मी मूल्याङ्कनकर्ता शहीद स्मृति माविका प्रधानाध्यापकज्यू, आदरणीय उपस्थित अभिभावकज्यूहरू एवं विद्यार्थी भाइ बहिनीहरू, आज हामी भीमसेन थापा गाउँपालिका स्तरीय वक्तृत्व कला केही बेहोरा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
सञ्जयको।
धन्यवाद सरलाई।
होइन, म त मेरै होइन न।
अमेरिकन कावाया आज त्यो ओल्ड रोडको छ नि एउटा गुड्डा त्यो भूमि एउटा गेम हो त त्यस्तो छ है।
विद्यार्थी भाइ बहिनीहरूलाई नियमको बारेमा जानकारी भइसकेको छ। अब म घन्टीको बारेमा जानकारी गराउँदैछु। प्रस्तुतिको लागि म अनुरोध गर्दछु बहिनी सम्झौता खड्का।
खोइ खोइ त अनि।
त्यही होला नि, त्यही होला, त्यही होला।
ए त्यहीँ हो।
त्यो कोही हो, यो पातलो हेर्न दियो है।
हो यार।
केटी भएर क्या सबैजना पागल भएको।
धन्यवाद उद्देश्यकज्यू। यसै कडीमा म यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, निष्पक्ष निर्णयका लागि न्यायमुखी कलम धारणा गरी मञ्चको दायाँ र बायाँ बस्नुभएका निर्णायक
यो चाहिँ तिमीहरूको को पर्छ र
भ्लगमा हाल्नुहुन्छ नि त।
मण्डलज्यू, आदरणीय गुरुवर्ग, यस प्रतिस्पर्धाको दौरानमा
हाम्रो सोचमा भलो, हाम्रो कलममा शक्ति छ, हाम्रो सोचमा बलो, नयाँ पुस्ताले बनाउनेछ नेपालको भोलि उज्यालो, नयाँ पुस्ताले बनाउनेछ नेपालको भोलि उज्यालो।
गीत गाउन लागेको सायरी हान्यो। के हो यस्तो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री नवजागृति चण्डी महावि भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 अष्टान गोर्खाको
यस्तो के हो?
ये क्या है बे?
64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका मञ्चमा आसीन गुरुवर्ग,
भैँसी हो कि?
आवाज त छैन रहेछ त।
निर्णायक मण्डलज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, म जस्तै विजयीको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, म यसै भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 स्थित श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा मनिषा पोखरेल म आफ्नो व्यक्तिगत तर्फ तथा सिंह संस्कृत माविको तर्फबाट नै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्।
सायरी हान्यो के हो? हो यार। बोल्दा बोल्दै सासै अड्केर। क्या बोले मान्छे?
सर्वप्रथम त मलाई आज यस श्री नवजागृति चण्डी माविमा आएर आफ्नो भएको कला प्रस्तुत गर्ने वातावरण सिर्जना गरिदिनु भएकोमा म आजको यस कार्यक्रमको आयोजक टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यामा के हो क्या? आवाज के हो भने छ्या।
म समयको पाबन्दीलाई समेत मध्यनजर लगाउँदै आजको विषयवस्तुतिर अगाडि बढ्न अनुमति चाहन्छु।
अलिअलि रोला जस्तो नि आहा है। हो त गरे।
अब म नयाँ नेपाल, नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य भन्ने अत्यन्त महत्त्वपूर्ण र प्रेरणादायी विषयमा हजुरहरूको ध्यान केन्द्रित गराउन चाहन्छु।
त्यसो बोल्दा बोल्दै पुग्नु ढल्दिने क्या। अफिस कहाँ हो भने।
आदरणीय सभाध्यक्षज्यू, हामी सबैलाई थाहा छ हाम्रो देश नेपाल हिमाल पहाड तराईले घेरिएको निकै सुन्दर देश हो।
त्यही हुन्छ। यो बहिनीको मुटु कमजोर रहेछ, हस्पिटल लानु पर्यो। एमबिसीमा के अरे। अनि भैँसीलाई लाउने सुई लाउने क्या, मान्छे भैँसी जत्रो भयो अनि मान्छेलाई लाउने लाउनु लाग्दैन भनेर भैँसीको लगाइदियो गप्प हो क्या मान्छे।
यहाँको माटोमा वीरगति, संस्कृतिमा विविधता र जनतामा अदम्य साहस मिसिएको छ। तर हामी सबैलाई थाहा छ हाम्रो देश अझै पनि विकासको दौडमा पछाडि छ। हाम्रो शिक्षाको अवस्था सुधार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नवलला कृति चण्डी माध्यमिक विद्यालयको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष एवं न्यायिक मूल्याङ्कनका लागि गठित भएका निर्णायक मण्डलज्यू, विभिन्न तह र तका रहेर आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू लगायत यहाँ रहनुभएका सबै सबैमा म र मेरो विद्यालय श्री जागेश्वर माविको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यो भव्य कार्यक्रममा मेरा भनाइ राख्ने।
कक्षा 10।
नल्याउन।
श्रीमान गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिगणहरू, हातमा न्यायको तराजु धारण गरी बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, ज्ञानको आलोक छर्नुहुने आदरणीय गुरुवर्ग र आफ्नो घरको व्यस्तताका बावजुद पनि कार्यक्रमको शोभा बढाउन आउनुहुने अभिभावकज्यूहरू र म जस्तै प्रतिस्पर्धी एवं अन्य मित्रहरू, आज श्री नवजागृति चण्डी मावि भीमसेन थापा गापा 6 अस्राङको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अवसरमा आयोजित भीमसेन थापा गापा स्तरीय अन्तर्मावि वक्तित्व कला प्रतियोगितामा म पनि किरण पौडेल श्री नवज्योति माविको तर्फबाट सहभागी भएको छु। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै
हामी पढ्नेछौँ, सोच्नेछौँ र गर्नेछौँ। हामी इमान्दार, जिम्मेवार र कर्मठ नागरिक बन्नेछौँ। आजको हाम्रो सोच र प्रयासले भोलिको नेपाल साँच्चीकै नयाँ हुनेछ र नयाँ पुस्ताको हातमा नयाँ नेपालको उज्यालो भविष्य हुनेछ भन्दै यस विद्यालयको 64औं वार्षिकोत्सवको पुनः सफलताका कामनाका साथ नजिकै गरेको तिहार र छठ पर्वको समेत शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु।
मध्यम पुस्ता, प्रौढ पुस्ता र ज्येष्ठ पुस्ताको भूमिका रहँदैन भन्ने चाहिँ होइन। जे होस्, नयाँ पुस्तामा असीम जोस, जागर, हिम्मत र उत्साह हुने कुरामा दुई मत रहँदैन। उनीहरूको क्रियाशीलामा रातो र तातो रगत हुने एवं छ भने प्रौढ र ज्येष्ठ पुस्ता अनुभवले खारिएका र होसमा काम गर्ने हुन्छन्।
ए मत भन्दो रहेछ नचलाउने यार, उता नि प्यात्तले त्यस्तै रहेछ मैले।
तसर्थ देश निर्माण गर्ने सवालमा तेस्रो पुस्तालाई सल्लाहकार र संरक्षकको भूमिकामा राखेर अन्य सम्पूर्ण भूमिकामा नयाँ पुस्तालाई सक्रिय तुल्याउने एवं जिम्मेवारी सुम्पिने आजको आवश्यकता र युगको माग हो। एउटा शास्त्रीय भनाइ यहाँ स्मरणीय छ। शैशव विवेश विद्यानाम यो भन्ने विषय श्रीराम वार्धक्य मुनि वृत्तिनाम योगेनान्ते तनुत्यजाम। यसको तात्पर्य बाल्यकालमा विद्या अध्ययन गर्ने, तन्नेरी अवस्थामा खास खास जिम्मेवारी लिएर त्यसमा सफल हुने, बुढाइ भएपछि जोगी बन्ने र अन्त्यमा योग बलले प्राण त्याग गर्ने भन्ने रहेको छ। अध्यक्ष महोदय, नयाँ पुस्ता भन्नाले केवल उमेरले जवान होइन।
दत्तचित्त हुनुभएका आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म श्री नवजागृति चण्डी मावि अस्राङको कक्षा 11 मा अध्ययनरत छात्र सरोज परियारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस श्री नवजागृति चण्डी माविको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसरमा आयोजित गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। आजको वक्तृत्वको विषय रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। महोदय, सेतो चाँदी झैँ मलमलको टोपी पहिरिएर हिमाल।
अब पालो आएको छ रम्ने अनि रमाउनेको। हजुरहरूले देखिसक्नु भएको छ नेपाली लोक दोहोरीको क्षेत्रमा ख्याति प्राप्त कलाकार रेजिना परियार, गायिका, त्यस्तै गायक तथा सर्जक सचिन भट्टराई, गायिका तथा मोडल उर्मिला पुलामी मगरलाई हामीले मञ्चमा देखिसकेका छौँ। उहाँहरूलाई जोरदार तालीका साथ हामी स्वागत गरौँ।
उर्मिला सुरङ्गी फेरि।
अबको प्रस्तुति हामी उहाँहरूकै हेर्नेछौँ। गायक गायिकाहरूद्वारा नै हामी अब रमाइलो गर्नेछौँ। अबको माइक्रोफोन म गायिका रेजिना परियारज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु। आहा, कति राम्रो नृत्य, मान्छे पनि उत्तिकै राम्री, कला पनि उत्तिकै राम्रो, साँच्चै सबैजनालाई लट्ठै बनाउने जादुमय कला रहेछ। उर्मिला पुलामीज्यूलाई धेरै धेरै धन्यवाद। आज गायिका रेजिना परियारज्यूको आमा चुनीमाया परियार पनि उहाँसँगै आउनु भएको छ। उहाँलाई पनि यस मञ्चमा म आमन्त्रण गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि चुनीमाया परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि भने पालो हाम्रा गायक तथा सर्जक फेरि पनि अर्को नृत्य प्रदर्शन गर्ने भन्ने कुरा आएको छ। अब हामी फेरि अर्को नृत्य पनि हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू मजाले नाचेर मनोरञ्जन लिन सक्नुहुनेछ, हेर्ने
भर्खर 3-9 भयो। हाँ
हेर्नु पर्यो नानी।
आइज तपाईँलाई बसेको मुनि होस् न, मुनि बस न।
उनी लाग्यो है, यसपालि त बिहे गर्ने होला नि। गर्दिनँ भनेको र के अरे साइली रजाइमा मोबाइल गरेर आएको छ। कत्रो गर्ने होला यसपालि त।
खोइ दाइ खोइ, हिजो किन?
हेर्दा पनि झलक्कै झल्किने चुरा फुट्दै लगाउली।
हुँदै जाने हो खसौली मिली बस्न जाँदैमा बसौली।
यो पालि यस्तै भयो क्यारे, अर्को साल पक्कै बिहे गर्छु ल।
ल अब यति नै थियो आजको लागि त्यही भिडियो। अनि नेक्स्ट पार्ट चाहिँ इपिक नै हुन्छ भने चाहिँ राम्रो भएन, किनकि अब फुल भ्लग त हालेको छैन नि त। अब यतिमै आधी घन्टा भयो नि त, तर फुल भ्लग चाहिँ हालेको छैन। अब यो पछि चाहिँ एकदम दामी नै भनौँ, रमाइलो हुन्छ। अब कलाकार आइसक्यो, कलाकार आएर यहाँ रमाइलो गरिसक्यो। अब त्यसपछि झन् कस्तो भयो होला भनेर सबैजना हेर्नु पर्ने हुन्छ, हेर्नु होला। अनि सबजनाले कमेन्टहरू गर्नु होला, अनि नयाँले च्यानल सब्सक्राइब गर्नु होला, 2K टार्नु पर्ने हुन्छ है त। जय नेपाल।